नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 12 दिनदेखि पोखरामा हिरासतमा छन्। पार्टी पंक्तिले भने पोखरा हुँदै काठमाडौँ माइतीघर हुँदै प्रधानमन्त्रीको क्वार्टर बालुवाटारमा आन्दोलन गर्न आइपुगेको छ। रास्वपाका आन्दोलनले देखाएका परिदृश्य के हुन्? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथि लागेका आरोप अदालती प्रक्रियामा स्वाभाविक रूपमा जान नदिएर किन राजनीति मुछिएको छ? अब यसको निराकरण कसरी गर्ने हो? देखिएका यी विवादले नेपाली राष्ट्रिय राजनीतिमा कस्तो प्रभाव पार्छ? मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता राजन कोइरालासँग। सर, स्वागत छ।
हस्, thank you so much.
तपाईँ आज आन्दोलन गरेर आउनुभयो होला, भनेको त्यो आन्दोलनमा सहभागी भएका तपाईँका 21 जना साथी पक्राउ परे, तपाईँ त बस्नुभएछ त।
हजुर, भर्खर त्यतैबाट आउँदैछु। यस्तो भयो अलिकति त्यहाँनिर जुन हामी पहिलो फेजमा अगाडि नै सबैभन्दा अगाडि जाने साथीहरूलाई चाहिँ ल है यो चाहिँ हामीले आन्दोलन बिथोल्न सकिन्छ कि भन्ने किसिमको सायद नेपाल सरकारको अलिकति त्यो कुप्रयास थियो, तर त्यसको अलावा पनि हाम्रो राम्रो सङ्ख्यामा साथीहरू उपस्थित हुनुभएको थियो। अझ धेरै हुन सकिन्थ्यो होला, अब त्यो अलिकति हताहत भयो भन्ने भएपछि दुई तिनवटा ठाउँबाट हामीलाई घेरिएको पनि थियो, सहज हिसाबले हामी त्यो ठाउँमा पुग्न सकेनौँ। यद्यपि हामीले पछिल्लो समय चाहिँ अलिकति भनेको स्थानभन्दा फरक ठाउँमा गर्नु पनि पर्यो, तर जे जस्तो भए पनि उहाँहरूलाई अहिले रिहाई भइसकेको भन्ने हामीले खबर भर्खरै पायौँ पनि, सो अहिले ठिक छ।
अब तपाईँहरू पनि अरूको विकल्प खोज्न आएका विकल्प हुनुहुन्थ्यो, सायद तपाईँहरूको पनि नेपाली राजनीतिक वृत्तमा विकल्प खोज्ने बेला भएको हो कि भनेर मान्छेहरूले किन प्रश्न गर्न थालेका छन् भने तपाईँहरू पनि त्यस्तै उच्छृङ्खल र तल्लो स्तरका नाराबाजी गर्न थाल्नुभयो, गाली गलोज गर्नुहुन्छ, निषेधित क्षेत्रमा जिन्दाबाद र मुर्दाबाद भन्न जानुहुन्छ, अदालतलाई धम्क्याउनुहुन्छ, प्रहरीलाई धम्क्याउनुहुन्छ, आफै गृहमन्त्री भइसक्नु भएको हो, उप प्रधानमन्त्री भइसक्नु भएको हो, दुई दुई पटक सरकार सञ्चालन गरिसक्नु भएको छ भने काङ्ग्रेस, एमाले र माओवादी भन्दा हामी फरक हौँ भन्ने तपाईँहरूको दाबी अब सकियो होइन?
होइन, यस्तो छ हेर्नुहोस्, आजसम्मको हामीले यो जुन पहिलो फेज भनौँ यसलाई हामीले गर्दै गर्दाका आन्दोलनहरू गर्ने कि नगर्ने भन्ने नै पहिलो प्रश्न थियो। अब नगरेर के गर्ने त, होइन, विकल्पका कुराहरू म मान्छु, तर यो भन्दै गर्दाखेरि हजुरले जुन कुरा भनिरहनु भएको छ तल्लो स्तरका नाराबाजीहरू गरेको छैनौँ, पहिलो कुरो। दोस्रो कुरो, नाराबाजी भन्दा पनि त्यहाँ हामीले जसरी आफूलाई प्रस्तुत गर्नुपर्ने कुरा थियो,
त्यो काङ्ग्रेस महामन्त्री गगन थापालाई लक्षित गर्दै ए बाख्रा चोर गगन तेरो प्रमाण खोइ भन्ने कुरा त्यो राजनीतिक वृत्तमा शोभनीय हो र?
म अलिकति यहाँलाई अलिकति यो अलिकति मैले पछिल्लो समय हामीले बुझ्दै आएको कुरा चाहिँ के पनि रहेछ भने हामीहरूको पार्टीले आन्दोलन गर्दै गर्दाखेरि संयमित हुनुपर्छ है भनेर हामीले वडासम्मका साथीहरूलाई बारम्बार हामीले नोटिसहरू पठाएको छौँ। त्यो प्रमाणका रूपमा पनि हामी हजुरहरूलाई हाम्रो सूचना प्रणालीमा छ, त्यो दिन्छौँ।
अनि प्रधानमन्त्रीलाई नै एउटा सिम्बोलिक मृत शवको रूपमा चाहिँ गाली गलोज गर्दै त्यो सिम्बोलिक शव लिएर हिँडेका ती दृश्यहरू होइनन् र भने।
म ठ्याक्कै त्यसैलाई अलिकति बुझाउँछु। हजुरले भनेको कुराहरू कस्तो हुँदो रहेछ भने आन्दोलनको प्रारूप चाहिँ के हुँदो रहेछ भने अस्ति पोखरामा हामीले आन्दोलन गर्दै गर्दाखेरि अन्तिम दिन आन्दोलन गर्ने भन्ने कुराहरू जब भएपछि अघिल्लो दिन बेलुकी हामीले एउटा यस्तो सूचना पायौँ कि ल है नेपाली काङ्ग्रेसको पनि नेकपा एमालेको पनि धेरै ठाउँमा यो बैठकहरू बसिया छ भनेपछि भोलि चाहिँ मुठभेड हुनसक्छ, साथीहरू तयार हुनुहोस्, तर मुठभेड गर्नलाई होइन, हामी चाहिँ अलिकति जोगिनुपर्छ है, यस्तो हो भने भन्ने किसिमका कुराहरू आए, तर भोलिपल्ट कोही पनि हुनु भएन। हामीले गरेका आन्दोलनमा के चाहिँ भन्दैनौँ भने सबै रास्वपाकै साथीहरू हुनुहुन्छ अथवा समर्थन गर्नको लागि मात्रै आउनु भएको छ भन्ने कुराहरू पनि नहुँदो रहेछ आन्दोलनमा। कहिलेकाहीँ कस्तो पनि हुन्छ भने हामीले कहिले नदेखेको मान्छे, किनभने हामी पार्टीमा त काम गरिरहेका हुन्छौँ, कहिले नदेखेको मान्छे बिचमा आउँछ ए हान हान भनेर भन्दै गर्दाखेरि त्यो मान्छेलाई के गर्ने त अथवा ऊ हो कि होइन भन्ने कुरा पनि कसरी गर्न सकिन्छ भनेर अहिले स्वयंसेवक साथीहरूले त्यही कुरा नै हेरिरहनु भएको छ। एउटा अर्को म हजुरलाई एउटा दृष्टान्त म दिन चाहन्छु। अहिले आज हामी बालुवाटारमा बस्दै गर्दाखेरि जुन पिपल बोर्डको मुनि बस्दै गर्दाखेरि धेरै साथीहरूले के भन्नु भने ओहो रास्वपाको आन्दोलन यति संयमित हुन्छ है, अरू पार्टीको आन्दोलन हुँदै गर्दा त यो सटरहरू बन्द भइसकेको हुन्थ्यो, या लुटपात हुन्थ्यो, यो हुन्थ्यो त्यो हुन्थ्यो भन्ने कुरा र हामीले सुनेको हो।
प्लिज।
भन्नुको अर्थ के छैन भने हामी अराजक भएर नचाहिँदो किसिमले हामी उत्तेजित भएर त्यो कार्यक्रम चाहिँ गर्नु हुँदैन भनेर, र जो साथीहरू आउनुहुन्छ उहाँहरूको लागि चाहिँ एकजना चाहिँ कमान्डर एउटा कमान्ड गर्नुपर्छ है भन्ने किसिमको कुराहरू पनि आजको कार्यक्रमकै कुरा गर्नु पऱ्यो भने काठमाडौँबाट सबैतिरबाट आउनुभएका साथीहरूको ल यो मान्छेले चाहिँ तपाईँहरूले ल्याउनु भएको मान्छे जिम्मा लिनुहोस् है, त्योभन्दा बाहिरको मान्छे छ भने कति साथीहरू आउनुहुन्छ मास्क लगाएर आउनुहुन्छ, अब उहाँलाई त हामीले चिन्न सक्दैनौँ भनेपछि साथीहरू कृपया मास्क चाहिँ नलाइदिनुहोस् है भन्नेसम्म पनि हामीले गरेका छौँ। त्यो भएर हो पक्कै पनि यहाँले भन्नुभयो जस्तो आन्दोलन त उही किसिमको भयो नि भन्दै गर्दा आन्दोलन भयो होला, तर त्यसलाई फरक प्रारूपबाट हामीले लानुपर्छ भनेर चाहिँ अहिले पार्टी एकदमै सजग पनि हो र हामीले त्यो अलिकति विशेष निगरानीमा राखेका छौँ।
त्यो कुरामा तपाईँहरूले आत्मसमीक्षा, आत्मालोचना र गल्ती भयो भन्ने ठाउँमा हुनुहुन्छ?
हामीले गल्ती गऱ्यौँ भन्ने भन्दा पनि एउटै कुरा
तर तपाईँहरूको ब्यानर बोकेका ठाउँमा र तपाईँहरूको आन्दोलनको स्थान र मिति घोषणा भएका ठाउँमा त्यस्ता नाराबाजी आउनु त हामीले देखेनौँ, हामीले थाहा पाएनौँ, अरू कोही मान्छे छिरेर आन्दोलन गरिदियो होला, विकृत बनाइदियो होला भन्ने कुरा देखाएर तपाईँहरू पन्छिन पाउनुहुन्छ?
होइन, त्यसरी पन्छिनु खोजेको छैन। हामीले के भनिरहेछौँ भने यदि त्यस्तो हो भने हामीले पत्ता लगाउनुपर्छ भन्ने किसिमले हामी हरेकचोटि त्यो सुधारका कुराहरू चाहिँ गरिरहेका छौँ मात्रै भन्नु खोजेको
अर्को तपाईँहरूलाई प्रति प्रश्न छ, सकी नसकी मान्छे आई नआई दुःख कष्ट गरी गरी तपाईँहरू रवि लामिछानेको पक्षमा सडकमा नाराबाजी गरिरहनु भएको छ। यता नाराबाजी गर्ने सडक आन्दोलनले नहुँदो रहेछ, पोलिटिकल सेटिङ माथिबाटै मिलाउनु पर्दो रहेछ भनेर तपाईँका पार्टीका उपाध्यक्ष डीपी अर्याल गृहमन्त्रीलाई भेट्न जाने, प्रधानमन्त्रीलाई भेट्न जाने, के भेटे भन्ने थाहा नहुने, तपाईँलाई थाहा छ उहाँले गएर के कुरा गर्नुभयो
होइन। उहाँले भेटेकोसम्म भन्ने कुरा र हामीले बुझ्यौँ र आज मैले उहाँसँग बोल्न पनि खोजिरहेको थिएँ, अलिकति व्यस्तताका कारण पाइएन। हो अवश्य पनि यहाँले भनेका यी कुराहरू अब ठ्याक्कै उहाँले के कुरा गर्नुभयो र त्यसको नकारात्मक हो या सकारात्मक हो भन्ने कुराहरू नथाहा पाइकन म त्यो विश्लेषण नगरिकन हजुरलाई जवाफ दिन नसकुला।
भने तपाईँहरू इमानको राजनीति, नैतिकताको राजनीति र सुशासनको राजनीति गर्न आएको पार्टीले अदालतसम्म पनि नपुगेको विषय, हिरासतमा एकजना आरोप लागेका व्यक्ति हिरासतमा बयान दिइरहेको सन्दर्भमा प्रहरी र अदालतलाई धम्क्याउने, नाराबाजी गर्ने, यता त्यही पार्टीको दोस्रो वरीयताको नेता प्रधानमन्त्री र गृहमन्त्रीलाई भेट्न जाने, यो सुशासनको एउटा राम्रो आदर्श हो।
पहिलो कुरा चाहिँ हजुरले जुन भनिरहनु भएको छ, हामीहरूको धेरै जस्तो मुद्दाका कुराहरू चाहिँ कहाँनिर गएर आइदिए भनेदेखि रवि लामिछानेलाई नै निकाल्नको लागि मात्रै यो आन्दोलन भइरहेछ भन्ने कुराहरू आइरहेका छन्, जुन चाहिँ होइन। हामीले यो लगायतका कुराहरू भनेको यदि उहाँ निर्दोष हो भनेदेखि अथवा दोषी हो भनेदेखि कारवाही गर्नु पर्यो, निर्दोष हो भने यसलाई अलिकति चाँडै टुङ्गो लगाउनुहोस् न भन्ने हाम्रो एउटा पहिलो माग हो। भनेदेखि अरू चाहिँ अहिले लगभग लगभग हाम्रो 2.75 अर्ब खर्ब, अझ 2.75 खर्बको जुन सहकारी काण्ड छ, के त साँच्चै मान्छेहरू जेल गएर मात्रै त्यसको समाधान हुन्छ त? रवि लामिछानेले कति लानु भएको भन्ने कुरा भएको छ या कति के हो भन्ने कुरा सबै कुरालाई उल्टै पल्टाइ गरेर यो अनुसन्धान भएर ती बिचरा जनताहरूले चाहिँ त्यो पैसा पाउनु पर्यो, उहाँहरूले जति पनि डिपोजिटमा राख्नु भएको छ भन्ने कुरालाई चाहिँ अलिकति विशेष उठाइएको हो। र यो मात्रै पनि होइन, हामीले काण्डमाथि काण्ड, काण्डमाथि काण्ड, जति पनि काण्डहरू रचिएका छन् ती काण्डहरूको बारेमा पनि अब चाहिँ अनुसन्धान सुरु हुनु पर्यो है। यहाँबाट सुरु भएको छ, हामी अनुसन्धानमा तपाईँहरूलाई सहयोग गर्छौँ, तर यसमा रोकिनु भएन, यो देशमा अरू काण्डहरूका कुराहरू पनि उजागर हुनु पर्यो भन्ने माग हो।
तपाईँहरूलाई यो 2 वर्षको दौडानमा सभापतिलाई पक्राउ गरेर लैसके पछाडि चाहिँ यी काण्ड बाहिर ल्याउनु पर्ने थियो, नभए तपाईँको पार्टीको नेताको जतिको वरीयता भएका पूर्व गृहमन्त्री टोपबहादुर रायमाझी, बालकृष्ण खाँड, त्यसै गरी अरू अरू नेताहरू पनि पक्राउ परे, हिरासतमा परे, जेल चलान भए, कति निर्दोष साबित भए। तर काङ्ग्रेस र एमाले त अदालतमा मुद्दा रहेको, प्रहरीले हिरासत गरेको व्यक्तिलाई चाहिँ तिमीहरूले छोड्नुपर्छ खबरदार भनेर धम्काउनु त गएको थिएनन् नि भने तपाईँहरूको नयाँ यही हो पन।
होइन, हामीले त्यो छोड्नुपर्छ भन्दा पनि मैले फेरि पनि यसलाई अलिकति दोहोऱ्याएर भने, छोड्नु भन्दा पनि चाँडो गर, यो प्रक्रिया के हो त्यो चाँडो गर्नु जरुरी छ।
त्यो अदालतले फास्ट ट्र्याकमा, ए सरकारले यो यी मुद्दाहरूलाई फास्ट ट्र्याकमा लैजाने भनेर त भनि नै सकेको छ त।
होइन, देखिएन नि त, काम देखिएन। जुन 7 दिनमा म्याद थप्नुलाई त्यो कुनै तयारी बिना नै लगिन्छ र त्यहाँ केही पनि भएको छैन, 7 दिन चुप्प लाएर बस्नुपर्छ भने त्यो कुरा ठिक होइन भन्ने मात्रै हाम्रो माग हो अहिलेको सन्दर्भमा। र हजुरले भनेको जस्तै कस्तो नि, हिजो काण्ड धेरैवटा काण्डहरू थिए, हिजो चाहिँ उजागर भएन, अब आज आएपछि हामीले यी काण्डहरूको कुरा राजनीतिमा सबै कुरा फेरि एकैचोटि पनि नहुँदो रहेछ होइन। अघि हजुरले भन्नुभएको जस्तो फास्ट ट्र्याकमा सबै कुरा एकैचोटि गर्छु भन्नुभन्दा पनि त्यसको निश्चित एउटा समय आइसकेपछि हिजो सरसर्ती हेर्नुहुन्छ भने रास्वपा उदय हुनुभन्दा अगाडि त कुनै पनि काण्डका कुराहरू त्यसरी आएका थिएनन् नि, कुनै कुनै आकल जुकल केही कुराहरू थिए। भनेपछि आज 20-25वटा काण्ड रास्वपा आइसके पछाडि र यो हुँदो रहेछ भन्ने कुराहरू अनुसन्धान हुनुपर्छ भन्ने कुराहरू त आयो नि त। भनेपछि यो बिस्तारै हुँदो रहेछ। हेर्नुहोस्, अब कस्तो पनि छ भने अहिले सोसल मिडियाको अलिकति यो जुन हामी उमा छौँ, समयमा छौँ, त्यहाँनिर मैले हेरेँ दुई तिनवटा टिकटकमा चाहिँ होइन ल रास्वपाको तपाईँहरू पोखरा जान चाहनुहुन्छ भने तपाईँलाई फ्री प्लेन टिकट रे, खाना बस्नलाई सुविधा रे, बस फ्री, यो त्यो भन्ने कुराहरू लगायतका यति धेरै भ्रामक कुराहरू आइदिए र जो हामी जानु परिरहेछ, हामीले नसक्ने साथीहरूलाई समेत ल जो जसले सक्छौँ भनेर हामी आफै डोनेसन उठाएर जानु परिरहेछ। यी कति कुराहरू हुन्छन् र यो काण्डै काण्डका कुराहरू जति कुराहरू छन् यी चाहिँ
भनेको free ticket, free hotel, free lunch dinner होइन।
कतै केही भएकै छैन। यो चाहिँ बाहिरबाट मैले अघि भने नि, अरू जस्तो हामी टोलमा सर हिँड्दै गर्दाखेरि देख्छौँ एउटा अलिकति ठुलो मान्छेले अलिकति सानो मान्छे अथवा बलियोले निर्दलले देख्यो भने ओए दाइलाई नमस्कार गर् त भन्ने किसिमको जुन चलन छ नि हाम्रो, लगभग लगभग यो देशमा पार्टीहरूले पनि त्यही नै गर्नु, हामी त जसो गरे पनि हामी राजा नै हौँ, हामीले भनेको यिनीहरूले मान्नुपर्छ भन्ने जस्तो यो जुन प्रवृत्ति आइसकेपछि र जनमानसबाट पनि होइन हामीले चाहिँ उहाँहरूलाई सपोर्ट गर्नुपर्छ है भन्ने कुराहरू होला। केही अब सबै राजनीतिमा सबै सकारात्मक हुन्छन् भन्ने जरुरी छैन।
तपाईँहरूले आन्दोलन त गरिरहनु भएको छ, तर आफूहरूलाई कसरी मूल्याङ्कन गर्नुभएको छ? जस्तो हिजोको दिनमा तपाईँका सभापतिको विषयमा संसदीय समिति बन्नै हुन्न भन्ने केपी शर्मा ओली अहिले पक्राउ गर्ने अवस्थामा पुग्नुभयो। पुष्पकमल दाहाल प्रचण्ड तत्कालीन प्रधानमन्त्री सदनबाट रवि लामिछानेलाई क्लिन चिट दिँदै हुनुहुन्थ्यो। आज उहाँहरू तपाईँहरूको पक्षमा हुनुहुन्न। नयाँ र विकल्प भनिएका सीके राउत तपाईँहरूको पक्षमा हुनुहुन्न। काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाह तपाईँहरूको पक्षमा काहीँ खुलेको देखिन्न। त्यसै गरी तपाईँहरूको यो आन्दोलनमा आम सर्वसाधारणको उत्साहजनक सहभागिता पनि देखिन्न भने तपाईँहरूले आत्मसमीक्षा कसरी र के गर्नुभएको छ?
जुन यो यहाँले महत्त्वपूर्ण कुरा राख्नु भएको छ, म अलिकति वैकल्पिक राजनीतिको थोरै कुराहरू मैले एउटा हामीहरूको भेलामा हुँदै गर्दा एकजनाले प्रेजेन्टेसन गर्नुभएको थियो, त्यही कुरालाई अलिकति साभार गरेर, साभार भन्दा पनि पछि गएर मैले अलिकति धेरै नै त्यसको स्टडी गरेँ पोलिटिकल हिस्ट्रीमा अथवा ग्लोबल पोलिटिक्समा के हुँदो रहेछ त भन्ने कुराहरू। 4D of politics भन्दो रहेछ होइन। यो अलिकति वैकल्पिक राजनीतिमा कोही आउन थाल्यो भने हामीहरूको छिमेकी राष्ट्रमा नि म अहिले सबै दृष्टान्त दिन नपाउला, तर त्यहाँका पनि केही प्रभावहरू हामीले सर हेऱ्यौँ भने मिल्छ। अब सर हेर्नुभयो भने अहिले यहाँले आकलन गर्न सक्नुहुन्छ। यो 4D भनेको चाहिँ के रहेछ भनेदेखि ठुला ठुला पार्टीहरूले पहिला चाहिँ जो मान्छे राजनीतिमा आउन खोज्नुहुन्छ उसलाई डिनाइ गर्ने, पहिलो डी होइन। यो मान्छे आउनै सक्दैन, यो मान्छेको पेसा यो अथवा यसको एक्सपर्टाइज यो, यो गर्न सक्छ त्यो गर्न सक्छ, तर यो मान्छेको लागि राजनीति होइन भन्ने कुरा हुँदो रहेछ। त्यहाँबाट आइसकेपछि उम्मेदवारी दिइसकेपछि उसलाई जसरी हुन्छ सामदाम दण्डभेद लगाएर उसलाई हराउन पाए हुन्थेन। The second D is defeat रहेछ होइन, सकेसम्म उसलाई हराउँ भनेर। अब सकेन भनेदेखि तेस्रो डी चाहिँ डिस्ट्रोय, उसलाई कति कहाँ काण्ड हुन्छ के हुन्छ उसको सकेसम्म सम्पूर्ण कुराहरू हेरेर उसलाई चाहिँ कसरी सकिन्छ उसलाई तहस नहस पारिदिउँ भनेर लाग्ने। हामी जुन अहिले थर्ड फेजमा छौँ र अझै अर्को एउटा फेज आउँदैछ, म यहाँलाई त्यो पनि भनिहालौँ फोरकास्ट गर्दाखेरि। र यो विश्व इतिहास विश्व यो राजनीतिमा पनि यो धेरै हुने कुरा रहेछ भने अब चौथो चाहिँ के रहेछ भने डिफेम। अब चाहिँ व्यक्तिगत लालचना यति लगाइदिने कि उसको व्यक्तिगत जीवनसँग यति धेरै उसलाई सकेसम्म भोटरले थुकोस् भन्ने सम्मको त्यो कल्पनै गर्न नसकिने सम्मको कुराहरू गरेर जसरी हुन्छ त्यो मान्छेलाई निमोठेर बल्ल बल्ल उदाउन लाएकोलाई निमोठौँ भन्ने किसिमको प्रवृत्ति हुँदो रहेछ होइन। त्यो भएर हिजोको दिनमा उहाँहरूले नै ल आऊ भनेर भन्नु र अहिले उहाँहरूले नै निमोठ्न खोज्नु भनेको चाहिँ यो एक किसिमको राजनैतिक अराजकता हो र उहाँहरूले जसरी प्रस्तुत गरिरहनु भएको छ यो त हामीले भन्ने कुरा होइन, जनताहरूले अहिले मूल्याङ्कन गरिरहनु भएको छ नि।
तर तपाईँहरूलाई यो कुरा भन्न कति सुहाउला? जस्तो व्यक्तिगत लान्छना लाउने, आरोप लाउने, घृणा गर्ने भन्ने कुरा जो तपाईँले भन्दै हुनुहुन्छ नि, त्यो तपाईँहरूलाई कति सुहाउला? जस्तो चुनावी नारा तपाईँहरूको हुने नो not again, यिनीहरूलाई दोहोऱ्याउनुहुन्न, बारूलाई फाल्नुपर्छ, सकिन्छ त्यहीँबाट हराउँ, सकिन्न यहाँबाट हराउँ भनेर भन्ने, टाँसिएर 21 सिटमा गृहमन्त्री सहित उपप्रधानमन्त्री खान दुई दुई पटक जानुपर्ने, गृहमन्त्री बाहेक अरू खानै नहुने, त्यसपछि कोही एकजना पार्टीको महामन्त्रीलाई, भले मैले उहाँको पक्ष र कोणबाट यो प्रश्न गरिरहेको छैन, तर तपाईँले जुन निन्दाको कुरा गर्दा मैले यो प्रसङ्ग उठाएँ, आफू दुई दुई पटक गृहमन्त्री हुने, अनुसन्धान गर्नुपर्ने जिम्मेवारी बोकेको मन्त्रालयको नेतृत्व आफूले गर्ने, तर कसैलाई बाख्रा चोरको मटन काजीको ट्याग लगाइदिने अनि बारूलाई अब जिताउनुहुन्न भन्ने, टाँसिएर सरकारमा जाने भने तपाईँहरूलाई यी सबै कुरा चाहिँ उनीहरूलाई नैतिकता सिकाउन, अझै हामी चोखो छौँ, यिनीहरूले हामीलाई ब्लेम गरिरहेका छन्, यिनीहरूले हामीलाई धोकाधडी गरिरहेका छन् भन्ने कुरा तपाईँहरूलाई भन्नको निम्ति चाहिँ कति सुहाउँछ हौ अझै?
हजुर, यसो छ, पहिलोचोटि सरकारमा जाँदाखेरि निश्चित रूपमा अलिकति हामीसँग छोटो समय थियो, खासै केही पनि अब पहिलो अनुभव हो, देखिएन भन्ने किसिमको कुराहरू पनि हो। दोस्रोमा हामीलाई यद्यपि तलसम्म हामीले थाहा नपाए पनि पछिल्लो समयमा हामीले के चाहिँ बुझ्यौँ भनेदेखि म हाम्रो संसदीय दलको उपनेता विराज भक्त श्रेष्ठले भनेको कुरा म उहाँसँग गएर एउटा पर्सनल एउटा कन्भर्सेसन हुँदाखेरि मैले भने, दाइ म एक सेन्टेन्सको प्रश्न सोध्छु, मलाई एक सेन्टेन्सको जवाफ दिनुहोस् भनेर भने। एक सेन्टेन्समा सोद्धा म एक शब्दमा जवाफ दिन्छु भन्नुभयो उहाँले। त्यसै गरी र मैले भने हाम्रो पार्टी सरकारमा किन गएको, किनभने म त क्षेत्र नम्बर 8लाई प्रतिनिधित्व पनि गर्छु। माननजीले एकदम स्पष्टसँग मलाई भन्नुभयो इन्टर्नसिप भनेर भन्नुभयो। अहिले कतै न कतै म कन्भिन्स्ड किन छु भने 62-63 को
त्यो इन्टर्नसिपमा तपाईँहरूले सर्टिफिकेट पाउने लेभलमा पुग्नुभयो कि फेलै भएर निस्किनुभयो त?
होइन, फेल भएको त धेरै कुराहरू त मूल्याङ्कन भएको छ होइन, फेल र पास भन्ने कुराहरू एकदम फरक कुराहरू भए, किनभने राम्रो गरेको कुरामा राम्रै छ, आलोचना गर्नुपर्ने ठाउँमा आलोचित त कुनै पनि सरकार हुन्छ र हामीले त्यो फेरि आत्ममूल्याङ्कन गर्नुपर्छ हजुरले भनेको जस्तै नै। त्यो मैले इन्टर्नसिपको कुरा चाहिँ किन जोडिरहेको हो भनेदेखि अघि भन्दै थिएँ म 62-63 या भनौँ न माओवादीले त्यो बेलामा जुन क्रान्ति गरेर ल्याएको राम्रो नम्बर एउटा सिटको नम्बर सङ्ख्या हुँदै गर्दा 120-21 सिट ल्याउँदै गर्दाखेरि पनि सिंहदरबार कसरी सञ्चालन हुन्छ या ब्युरोक्रेसीलाई कसरी चलाउन सकिन्छ त्यतिखेरसम्म त एमाले काङ्ग्रेसकै रजगज थियो नि त होइन। भनेपछि त्यो कुराहरू नबुझ्नाले पो त्यो फेलियर भएको हो कि भन्ने किसिमका हाम्रा आत्मविश्लेषणहरू पनि थिए र अब पछाडि जाँदाखेरि चाहिँ त्यो कुरा चाहिँ अलिकति हामी चाहिँ राम्रो हिसाबले प्रस्तुति दिन सक्ने गरी जानुपर्छ भन्ने हिसाबले सिकाइको समय थियो। मैले त्यही नै कुरा दोहोऱ्याएँ।
अहिले म अहिलेको विषयमा फर्केँ।
हजुर,
जस्तो तपाईँहरूलाई अहिले आशंका के छ भने दिउँसो आन्दोलन चर्काए जस्तो गर्ने, राति जे कुरा दिनभरि बोलिरहनु भएको छ त्यसको उल्टो नेताहरूलाई मिलाएर, सेटिङ मिलाएर, भनसुन गरेर के के गरेर हुन्छ, कानुनको, अदालतको, प्रहरीको सबैको हुर्मत ल्याएर पोलिटिकल रोटी सेकाएर बरु कसैलाई प्रधानमन्त्री बनाउन र निकाल्नको निम्ति तमसुक गर्न तयार भएर तपाईँहरूले सभापतिलाई छुटाउनको निम्ति यो खेल खेलिरहनु भएको छ रात रातमा। त्यस कारणले गर्दा प्रधानमन्त्री, उप प्रधानमन्त्री, त्यसै गरी नेपाली कङ्ग्रेसकै केही नेतालाई तपाईँको कङ्ग्रेसी पृष्ठभूमिबाट आएका नेताले भेटिरहनु भएको छ भन्ने यो आशंका चाहिँ कति सत्य हो?
यस्तो छ, केन्द्रका कति कुराहरूमा मैले लोकल लेभलबाट हेर्दै गर्दाखेरि कति थाहा नहुन सक्छ, तर भोलि म हजुरको यो कार्यक्रममा आएर म आज के भन्न सक्छु भने यदि त्यस्ता किसिमका सेटिङ हुन्छन् फेरि त्यही नेताहरूलाई गएर चाकडी गर्नुपर्छ होइन या खुट्टा समाउनुपर्छ र त्यो हिसाबले चाहिँ हामी अगाडि बढ्छौँ भनेर माथि केन्द्रबाट कसैले सोचिरहनु भएको छ भने भोलि म बरु म पनि रास्वपामा रहन्न, तर प्रमाणित त हुनु पऱ्यो नि त। आजको दिनमा पनि अघि हामीले अलिकति कुराहरू उठाइ नै हाल्यौँ, संसदीय समितिले छानबिन गर्दै गर्दाखेरि यहीँनिर यो हुन्छ भनेर स्पष्टसँग ल उहाँले पैसा लिएको पनि होइन भन्ने कुराहरू पनि छ। यावत कुराहरूले हेर्दाखेरि उहाँ दोषी ठहरिन सक्ने अवस्थाहरू छैन भन्ने कुराहरू छ र त्यहाँबाट जेल लाँदै गर्दाखेरि अथवा उहाँलाई कारागारमा लगिसक्दाखेरि पनि एक हप्तासम्म केही पनि तयारी नै भएको छैन, ठुलो ठुलो हेर्ने म्याद मात्रै थप्ने भन्ने यस्ता कुराहरूले हामीलाई अलिकति सशङ्कित बनाएर हामी आन्दोलनमा लागेका हौँ। नत्र त्योभन्दा बाहेकको हामीसँग हेर्नुहोस् हाम्रो पनि त चाडबाड हो होइन, हामी सबैजना आफ्नो घरमा यो चाडबाडको बेलामा परिवारसँग हुनुपर्ने समय हो नि, कसैलाई रहर लाएर यहाँ आएको होइन। तर हजुरले भनेको एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यदि केन्द्रका नेताहरूले चाहिँ फेरि त्यो गरिरहनु भएको छ र हामी चाहिँ यो देशलाई अलिकति फरक हिसाबले बनाउँछौँ भनेर यदि उहाँहरू हिँडिरहनु भएको छ भने र उहाँहरू सचिन सक्नुहुन्न भने उहाँले यसै गरी कार्यकर्ता गुमाउँदै जानु पर्ला होइन, त्यो त भोलिको स्वाभाविक प्रक्रिया त्यही नै हो।
अब अरू पार्टीमा जस्तै, अरू राजनीतिक संस्कार जस्तै तपाईँहरूमा पनि अपराधलाई राजनीतिकरण गरिदिने, राजनीतिपछि कमाउ धन्दा गर्ने जो प्रवृत्तिले आज मुलुक यो अवस्थामा पुगेको छ, तपाईँहरू पनि करिब राजनीतिलाई, अपराधलाई राजनीतिकरण गर्ने ठाउँमा त पुगिसक्नु भएको छ। अब कमाउ धन्दामा लाग्न मात्रै तपाईँहरूले मौका नपाउनु भएको होइन त अरू जस्तै बन्नको निम्ति? अरू त करिब सबै सकियो क्यारे।
अरू जस्तै हामी बन्न चाहेका छैनौँ। यदि हाम्रो सर विधानलाई पल्टाएर हेर्ने हो भने पनि दुई कार्यकालभन्दा बढी राजनीति गर्न पाइँदैन भन्ने नै कुरा छ। धेरै साथीहरू अहिले जति पनि हुनुहुन्छ रास्वपामा पक्कै पनि हजुरले पनि चिन्नुहुन्छ, धेरै साथीहरू कि त व्यवसायी हुनुहुन्छ कि त केही न केही आफ्नो रोजगारी गरेर बसिरहनु भएको छ। भनेको उहाँसँग कुनै न कुनै फरक एउटा कला छ, एउटा क्षमता छ। त्यो भएपछि मैले यो सर्टेन एउटा समय चाहिँ निश्चित समयमा म यति गरेर देखाउन सक्छु है भन्ने ल्याकत राख्ने साथीहरू आउनुपर्छ भन्ने कुराहरू। अस्ति यही कुरा गर्दै गर्दाखेरि हाम्रो राष्ट्रिय भेला हुँदै गर्दाखेरि होइन यो जान्नेलाई छान्ने भन्ने स्लोगन कस्तो खालको हो भनेर केही साथीले राख्नु पनि भयो र त्यस पछाडि अलिकति परिमार्जन पनि भयो। जान्नेलाई छान्ने त ठिक छ, तर नजान्ने जो मान्छे चाहिँ देश परिवर्तन गर्छु भन्नेलाई के गर्ने त भन्दा पहिला नजान्नेलाई बनाउने जान्ने अनि त्यस पछाडि मात्र जान्नेलाई छान्ने भन्ने यी कुराहरू धेरै कुराहरू हामीले परिमार्जित गर्दै आएका छौँ र यो कुराहरू हामीले मिलाउँदै लाँदाखेरि भोलि अब कसरी जान्छ भन्ने कुराहरू हामीलाई हेर्न बाँकी चाहिँ हो।
तपाईँहरूको हिजोका पार्टीभित्रका केही गतिविधि हेऱ्यो भने ढाका कुमारको विषयमा कारवाही गर्न तपाईँहरूले दिन कुर्नु भएन, महामन्त्री मुकुल ढकाललाई कारवाही गर्ने विषयमा पनि तपाईँहरू त्यस्तै नै गतिविधि देखाउनु भयो। तर रवि लामिछाने अहिले हिरासतमा हुनुहुन्छ। वैशाखमा तपाईँहरूले महाधिवेशन गर्ने मिति किटान गरिसक्नु भएको छ। पार्टी कसरी चलाउनुहुन्छ? कामो तोक्नु पर्दैन कि भारतका दिल्लीका मुख्यमन्त्री केजरीवालले जस्तै अदालतबाटै पार्टी सभापतिले पार्टी चलाइदिने हो, तपाईँहरूले यता बसेर ताली पड्काउने हो?
यो चाहिँ यस्तो छ, आज मैले हाम्रो पार्टीका प्रवक्ताज्यूसँग छोटो भेट्ने मौका पाएको थिएँ। अब यस्तो यस्तो कुराहरू चाहिँ अलिकति धेरैतिरबाट आइरहेको बेला के हुन्छ माननीयज्यू भनेर भन्दै गर्दाखेरि अब यो केन्द्रीय बैठकमा हामी कुरा राख्नेवाला छौँ, अब आउने बैठकमा यो कुराहरू यो विषयमा चर्चा हुन्छ, कामको कुराहरू हामीले गर्नैपर्छ भन्ने किसिमको कुराहरू आएको छ होइन। यो जस्तो कसैले केही भनिसकेपछि हामीले ल है यसलाई चाहिँ अलिकति कन्स्ट्रक्टिभ फिडब्याक एउटा रचनात्मक सुझावको हिसाबले बुझेर त्यो पार्टीमा लानुपर्छ भन्ने हिसाबले मैले आफूले जानेसम्म, आफूले बुझेसम्म, आफूले भोगेसम्म कुराहरू चाहिँ मैले केन्द्रमा आफूले डिरेक्टली नै मैले लाने गरेको छु। त्यो भएर हामी आशा गरौँ छिट्टै नै यो कुराहरू चाहिँ अलिकति सोर्ट आउट हुन्छ भन्ने।
तर यो विषयको निकास निस्किन्न भनेर मान्छेहरूले आशंका किन गर्छन् भने अहिले तपाईँको पार्टीभित्र मिलाप छैन, गोटोपकोट छ। एक पक्ष उपसभापति डीपी अर्याल र अर्को उपसभापति स्वर्णिम वाग्लेका पक्षधरमा दुई कित्तामा विभाजित छन् सांसदहरू पनि नेताहरू पनि भनेर भन्छन्। तपाईँहरू यो ढङ्गको ध्रुवीकरणमा पुगिसकेको हो?
बाहिर मैले पनि धेरै कुराहरू सुनेको छु, तर भित्र हामीहरूको खोइ मैले कसैसँग भेट्दाखेरि यो किसिमका कुराहरू मैले आफैले पनि माननीयज्यूहरूसँग बस्दाखेरि यो कुराहरू चाहिँ उहाँले होइन यो बाहिरबाट मैले अघि भने नि धेरै कुराहरू सामाजिक सञ्जालमा कस्ता खालका स्रोतबाट आउँछन् भन्ने कुराहरू पनि हामीलाई स्पष्ट रूपमा हामीले बुझ्न सकिरहेका हुँदैनौँ। र अर्को कस्तो पनि हुँदो रहेछ भने दुईजनालाई जुदाइदिएर अनि अर्को तेस्रो व्यक्तिले चाहिँ फाइदा लिन पाइन्छ कि भन्ने किसिमका मैले भनिहालेँ नि राजनीति हो, यहाँ धेरै किसिमका कुराहरू हुँदा रहेछन् यो कुराहरू। तर म आफूले चाहिँ मैले सुनेको पनि छैन र यो नहोस् पनि भन्ने मेरो आफ्नो चाहना पनि हो।
अब बाँकी राजनीति, रास्वपाका बाँकी यात्राहरू र अहिले जो समाज र सञ्जालमा रास्वपाप्रति जसरी प्रश्न उठेका छन्, सभापति मात्र होइन, उहाँ सभापतिकै श्रीमती निकिताको विषयमा त्यसै गरी प्रश्न उठेको छ, सहकारीको विषयमा तपाईँकै पार्टीका कार्यवाहक महामन्त्रीको विषयमा कुरा उठेको छ, अरू अरू पार्टीसँग जोडिएका नेताहरूको विषयमा कुरा उठेको छ भने अरू कुरा त तपाईँहरूले मिलाउँदै जानुहोला, तर रास्वपा भनेको सहकारी ठगको पार्टी हो भन्ने यो छाप र छविलाई चाहिँ कसरी मेटाउनुहुन्छ?
यो यस्तो छ, मैले अघि
कि यही यात्राले नै तपाईँहरूको राजनीति, यो रास्वपाको राजनीतिक यात्रालाई सकाइदिन्छ?
अनि यस्तो छ, मैले अघि भने नि जब यो दोषी भनेर कतैबाट ठहर हुन्छ भने चाहे जोसुकै होस् उसले आफूले म सजाय भोग्न तयार छु भनेर आफू होमिनु पर्यो राजनीतिमा, त्यो कोही पनि त्यहाँबाट निस्किन सक्छ या निस्किन पाउँछ, उम्किनु पर्छ भन्ने कुरामा म बहसै गर्न चाहन्न। जोसुकै भए पनि चाहे त्यो रास्वपा होस् चाहे अरू कुनै पार्टी होस् होइन, यदि दोषी ठहर गरिन्छ भनेदेखि उहाँले सजाय भोग्न तयार हुनुपर्छ, म आफैले पनि तयार हुनुपर्छ भन्ने हिसाबले नै हामी अगाडि बढ्ने हो। जहाँसम्म छ कस्तो हुँदो रहेछ भने यो अलिकति धेरै कुराहरू जे कुराहरू बढी सुनिन्छ, अब यो त अझ धेरै आर्टिफिसियल इन्टेलिजेन्सको कुराहरू भइरहेपछि के कुरा चाहिँ धेरै हेरियो त्यही कुरा चाहिँ बढी देखाइदिने भएर अहिले त्यही भएर यो बा जेनेरेसनसँग मलाई कहिलेकाहीँ डर पनि लाग्छ। डर लाग्नुको अर्थ के हो भने एउटा कुरा बढी हेरिदिनु भयो भने त्यही कुरा बढी देखाउँदो रहेछ, यस्तो रहेछ नि त भनेर सोध्नुहुन्छ उहाँहरूले। अब त्यो कुरालाई चाहिँ हामीले बरु कसरी कन्ट्रोल गर्न सक्छौँ भन्ने एउटा कतै न कतै डर छ। हो, यहाँले भने जस्तै पक्कै पनि पार्टीलाई ट्याग होला, तर भोलि फेरि राम्रो गऱ्यो भने वाह वाह यो फेरि राजनीतिमा यस्तै हुने रहेछ होइन। एउटा समय भयो। एउटै कुरा चाहिँ के पनि हो भनेदेखि यो ठुला शक्ति र हामीसँगको अहिलेको टकराव भनेको चाहिँ यो विषयान्तर गर्न सकियो भने जुन कुरा अहिले जुन भाटपटेनीका मालिकले जुन हाम्रो प्रधानमन्त्रीज्यूलाई दिएको हो नि त, अब अदालतले त्यो रोकुवा गर्ने भन्ने कुराहरू पनि आइसक्यो अरे, त्यो कुराले एकदमै ठुलो रूप लिइसकेपछि र आफैले चिनेका पनि नेकपा एमालेका धेरैभन्दा धेरै साथीहरूको त्यो विरोध भइसकेपछि यसलाई विषयान्तर गर्नुपर्छ भनेर हाम्रो पार्टी सभापति मुछिनु भएको हो कि भन्नेसम्म पनि लागेको छ। यस्ता कुराहरू फेरि राजनीतिमा एकदमै धेरै हुने रहेछन्।
तपाईँहरूले यी विषयहरू त उठाइरहनु भएको छ, तपाईँहरूले राजनीति कतै गर्न र अझै परिपक्वता नआइसकेको त होइन भन्ने म कुन प्रसङ्गसँग जोड्न चाहन्छु भने रास्वपाका सभापति रवि लामिछाने सहकारी प्रकरणमा जोडिएका छन् भन्ने विषय कङ्ग्रेसले घनीभूत रूपमा उठायो। उसले जो समिति बनाउन सबैलाई कन्भिन्स हुने परिस्थिति बनायो, प्रतिवेदन बुझ्ने र त्यसलाई कार्यान्वयन गर्ने चरणमा एउटा पोलिटिकल सर्कल पुरा गरिदियो र अहिले यो अवस्थामा पुगेको छ। भलै त्यो दोषी वा निर्दोषी भन्ने कुरा अदालतले फैसला गर्ला, तर त्यही प्रतिवेदनमा नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई पनि थप अनुसन्धान अगाडि बढाउने र प्रचलित कानुन अनुरूप कारबाहीको निम्ति सरकारलाई प्रस्ताव समितिले गरेको थियो। त्यस पछाडि चर्चा भयो ऋषिकेशको कुरा, जो एमालेका नेता हुनुहुन्छ र समितिका सभापति पनि हुनुहुन्छ। यी दुईटा पात्रहरूको विषयमा पनि यसरी कुरा बाहिर आइसकेको र तपाईँका सभापतिलाई जसरी नै धनराजको विषयमा समितिले अथवा त्यो प्रतिवेदनमा उल्लेख गर्दा पनि कारबाहीको प्रक्रियामा अगाडि बढाउनको निम्ति सिआइबीले यसको अनुसन्धान कहाँ पुर्याएको छ, उनलाई पक्राउ पुर्जी हुन्छ कि हुन्न, उनलाई कारबाही हुन्छ कि हुन्न भन्ने एउटा दबाब चाहिँ तपाईँहरूले रचनात्मक रूपमा ठोस रूपमा दबाब सृजना गर्न चाहिँ किन सक्नु भएको छैन त?
यसो छ, यो मैले अघि भनिहालेँ नि, समग्रमा
यो रोक्ने र छेक्नको निम्ति अथवा चाहिँ कानुनी कठघरामा लैजानको निम्ति तपाईँहरूलाई त यो सबैभन्दा राम्रो घटना होइन र?
सामान्य रूपमा यो कुरा पनि भित्र पर्छ। सायद यहाँले भन्नुभएकै कुरा नै हामीले धेरै काण्डै काण्ड बिचकोमा अब कहिले त नि कहिले खुल्छ यी सबै कुराहरू भन्ने कुराहरू नै हो। तर यहाँले भनेको जस्तै त्यसमा फोकस हामीले अलिकति कम गरेको हुनसक्छ। तर यद्यपि यो धेरै कुराहरू जुन हुँदै गर्दाखेरि त्यो सबैलाई समष्टिगत हिसाबले तपाईँहरूले फाइल खोल्न थाल्नुहोस् न त, अब हामी स्वीकार्छौँ, यसलाई अनुसन्धान निष्पक्ष रूपमा गर्नुहोस् नै भन्ने नै हाम्रो माग हो। र विशेष गरी अहिले अलिकति धेरै कुराहरू चाहिँ सहकारीकै कुराहरू नै अहिले आइरहेछ आन्दोलनमा। किन आइरहेको छ भनेदेखि लगभग लगभग मैले अघि पनि भने झन्डै झन्डै 3 खर्ब रुपैयाँको सहकारीमा जो मान्छेले भनौँ किसानदेखि लिएर गएर साना साना व्यापारीहरू पसलेहरूले दिनको 100 रुपियाँ र 200 रुपियाँ गरेर गरिरहेको मान्छेहरू जो अहिले ब्याङ्क्रप्ट भएर उनीहरूसँग केही पैसा पनि छैन, घरबारविहीन भइसकेका मान्छेहरूलाई तिनीहरूलाई चाहिँ यो कुराहरू दिनुपर्छ। यो हामीले पहिलो प्रायोरिटीमा त्यो भन्दै गर्दाखेरि उहाँहरू दुईजना त पर्नुहुन्छ नि त त्यसमा त। कुनै पनि जोसुकै भए पनि हाम्रा सभापति हुन् या अरूका सभापति हुन्, अरूका उपसभापति हुन्, जोसुकै भए पनि निष्पक्ष रूपमा तपाईँहरूले यसलाई अनुसन्धान गर्नुहोस् र जो दोषी हुनुहुन्छ उहाँलाई कारवाही गर्नुहोस्, निर्दोष हुनुहुन्छ भने चाँडै रिहा गरिदिनुहोस्। त्यही नै हो हाम्रो भनाइ।
हस् राजन सर, कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार व्यक्त गर्नुभयो, म धन्यवाद व्यक्त गर्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। Thank you.
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।